समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु।
कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा express, My Emotions Matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अंक 40।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी।
सुरेश, तिमीले थाहा पायौ? तिमी त मंगलबार आमासँग मामा घर जाने रे नि।
अँ होला, यस्तो कोरोनाको डरको बेला त्यसमाथि मेरो चाहिँ कार्यक्रम छुट्दैन कि क्या हो?
म सिक्दैछु त सोमबारदेखि सकिहाल्छ नि। तिमी किताबहरू बोकेर जाँदा भइहाल्यो।
ए अँ त है, ओहो, त्यसपछि त साथीहरूसँग भेट हुन अलि समय पो लाग्छ होला है।
हो, अब केही समयपछि फेरि भेट हुन्छ। तर अहिले चाहिँ आज के सिकाइ हुने हो त्यसको बारेमा कुरा गरौँ न।
हो है, कार्यक्रम सकिने कुरा के गर्नु? आज के सिकाउने होला त रजत दाई र ऋतु दिदीले? अस्तिको हप्ता ग्रेटिट्युडको कथा राम्रो लागेको थियो, आज पनि त्यस्तै केही छ कि?
कथा त थाहा भएन, तर आज हामीले आफूलाई सहयोग गर्ने अनि हामीले आफ्नो समस्याको कुरा गर्न सक्ने सम्बन्धको बारेमा कुराकानी गर्ने भन्दै हुनुहुन्थ्यो।
ए ल त साथीहरू, अबको पालि भावनात्मक शिक्षाको अनि त्यसपछि हामीलाई रतन दाईले डायरी पनि लिएर आउनुहुन्छ, ध्यान दिएर सुन्नुहोस् है।
जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी, तिमी र हामी मिलिजुली पढौँ। ए मेरो साथी, तिमी र हामी।
नमस्ते मेरा प्यारा भाइ बहिनीहरू, एकदम न्यानो अभिवादन सबैजनालाई। म रितु दिदी।
मेरो तर्फबाट पनि नमस्ते है सबैजनालाई। म सिक्दैछु कार्यक्रमको यो सामाजिक भावनात्मक शिक्षाको क्लासमा सबैलाई स्वागत छ। म चाहिँ रजत दाई।
सामाजिक भावनात्मक शिक्षाको क्लास सञ्चालन गर्न my emotions matter नामक संस्थाले सहयोग गरेको छ। My emotions matter एक शैक्षिक संस्था हो जसले इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ताको माध्यमबाट घर, स्कुल र संस्थाहरूमा सकारात्मक वातावरण विकास गर्न मद्दत गर्दछ।
सामाजिक भावनात्मक शिक्षालाई इङ्ग्लिसमा सोशल इमोसनल लर्निङ भनिन्छ। यो शिक्षा हामी हाम्रो घर, परिवार, साथीहरूको भावनालाई बुझेर एकअर्कालाई माया र सहयोग कसरी दिन सक्छौँ त भन्ने बारेमा हो। यसमा हामी आफ्नो भावनालाई कसरी बुझ्ने, कसरी व्यक्त गर्ने र अरूको भावनालाई पनि कसरी बुझ्ने बारे कुराकानी र अभ्यासहरू गर्नेछौँ। सधैँ जसरी आज पनि हामीले भाइ बहिनीहरूको लागि एकदमै रमाइलो अभ्यास लिएर आएका छौँ।
तर त्यो भन्नुभन्दा पहिला म तिमीलाई अस्ति भएको कुरा सुनाउँछु। अस्ति हामीले आभार अर्थात् ग्रेटिट्युडको बारेमा कुरा गरेपछि मैले पनि घरमा मेरो बुबालाई गएर आभार प्रकट गरेँ अनि धन्यवाद पनि दिएँ। बुबा त कस्तो नै खुसी हुनुभयो, खुसीले गदगद हुँदै झन्डै रुन पो थाल्नु भएको नि।
बुवालाई खुसी त लाग्ने भइहाल्यो नि।
त्यही त। ल अब चाहिँ आजको विषयबारे कुरा गरौँ।
आज हामी हाम्रो सम्बन्धहरू कसरी जोगाउन सक्छौँ र सम्बन्धहरू जोगाउन किन जरुरी हुन्छ यस बारेमा कुराकानीहरू गर्नेछौँ।
भाइ बहिनीहरू, हामी मानव सामाजिक प्राणी, समाजमै बस्छौँ। त्यसैले हाम्रो सम्बन्ध हाम्रो परिवारका सदस्यहरूसँग मात्र नभएर समाजका सबै व्यक्तिहरू, साथी, छिमेकी, गाउँले सबैसँग हुन्छ र प्रत्येक सम्बन्ध उत्तिकै महत्त्वपूर्ण पनि हुन्छ। त्यसैले सबै सम्बन्धहरू जोगाइराख्नुपर्छ।
आफ्नो मनको कुरा सुनाउन र समस्याहरूको लागि सुझाव लिन पनि हाम्रो मित्र र शुभचिन्तकहरूले मद्दत गर्छन्। त्यही भएर आफ्नो भरपर्दो र सच्चा मित्रहरूसँग त झनै सम्बन्ध बनाइराख्न अत्यावश्यक हुन्छ नि।
हुन त हो, तर के गर्ने? कसरी सम्बन्ध बनाइराख्न सकिन्छ होला त?
ल भाइ बहिनीहरू, हामी आज यही सम्बन्धमा एउटा अभ्यास सिक्छौँ है त। तर यसको लागि एउटा कागज र एउटा कलम चाहिन्छ। अलि ठुलो खालको कागज भए झनै राम्रो। म एकैछिन समय दिन्छु कागज र कलम ल्याउन। भाइ बहिनीहरू गएर कागज लिएर आइहाल्नुहोस् है।
ल हेर न, मैले त त्यो ठुलो खालको कागज नै पाइनँ भने के गर्न मिल्छ होला?
केही भएन, सानै भए पनि हुन्छ।
ल त्यसो भए आज चाहिँ तिमी अभ्यास गर न त भाइ बहिनीहरूसँगै।
हुन्छ नि, खोजिदेऊ न त कागज यता।
ल ल्याउ न। ल अब सबैजनाले आफ्नो हातलाई त्यो कागजमाथि राखेर हातको आकार त्यो कागजमा कोर्नुहोला। रजत जस्तै तपाईहरूको पनि कागज एकदमै सानो भएमा र हात नै नअट्ने खालको छ भने यत्तिकै एउटा हातको आकार चाहिँ कागजमा कोर्दा हुन्छ। तर पाँचवटा औँला चाहिँ बनाउनै पर्छ है सबैजनाले। म एकैछिन समय दिन्छु सबैलाई यो कोर्नको लागि।
ल हेर त ऋतु, मैले कोरे मेरो हातको चित्र। हाम्रा भाइ बहिनीहरूले पनि कोरिसक्नुभयो होला। अब के गर्ने त?
ल अब सबैजना ध्यान दिएर सुनौँ है त। अब चाहिँ आफूलाई गाह्रो भएको बेला, कुनै समस्या आइपरेको बेला कोसँग कुरा गर्न सकिन्छ जस्तो लाग्छ, उहाँको नाम एउटा औँला मुनि लेख्नुहोस्।
मेरो लागि चाहिँ मम्मी हो। कहिलेकाहीँ चाहिँ साथीभाइको समस्याहरू मम्मीलाई भन्न गाह्रो लाग्छ। नभए त बाँकी जस्तो सुकै समस्या भए पनि म त गएर मम्मीलाई भन्न सक्छु। चाहे त्यो समस्या मेरो स्वास्थ्यको होस् चाहे पढाइको। गाह्रो भइरहेको बेला मम्मीसँग कुरा गर्न सजिलो लाग्छ।
हो, ल अब उहाँको नाम एउटा औँला मुनि लेख त तिमीले। भाइ बहिनीहरू पनि समस्या भएको बेला कोसँग कुरा गर्न सजिलो लाग्छ सोच्नुहोस् र उहाँको नाम एउटा औँला मुनि लेख्नुहोला।
ल लेखिसकेँ मैले। अब बाँकी भयो चारवटा औँलाहरू। त्यसमा चाहिँ के लेख्ने?
ल पख न, म भन्छु। भाइ बहिनीहरू पनि ध्यान दिएर सुन्नुहोला है त। अब त्यसै गरी अरू चारजनाको नाम पनि सोच्नुहोस्। तपाईहरूलाई गाह्रो भएको बेला र समस्या भएको बेला अरू को को चारजना छन् तपाईहरूको वरिपरि जसलाई ढुक्कसँग आफ्नो कुरा बाँड्न सक्नुहुन्छ? उहाँहरूको नाम बाँकीको चारवटा औँला मुनि लेख्नुहोला।
मेरो त चारजना मिल्ने साथीहरू छन्, म त उनीहरूकै नाम लेखिदिन्छु।
पख पख, एउटा एकदमै ध्यान दिनुपर्ने कुरा छ। भाइ बहिनीहरू पनि एकछिन सुन्नुहोला है। हाम्रा साथीहरू हाम्रै उमेरका हुन्छन्। उनीहरू पनि आफ्नै समस्यामा अल्झिरहेका हुन सक्छन्। हामीलाई कुनै ठुलो समस्या नै आइपर्यो भने हाम्रो साथीहरूलाई हामीले सहयोग गर्न गाह्रो पनि हुन सक्छ। त्यही भएर साथीहरूभन्दा बाहेक कम्तीमा पनि दुईजना यस्तो मान्छेहरूको नाम लेख्नुहोस् जो चाहिँ आफूभन्दा उमेरमा ठुलो र विद्वान हुनुहुन्छ।
भन्नाले पाँचजनामा पनि दुईजना चाहिँ आफूभन्दा ठुलो हुनु पर्यो है भाइ बहिनीहरू। को को हुन सक्छन् होला है हामीभन्दा उमेरमा ठुलो भए पनि कुरा गर्न सजिलो हुने खालकोहरू?
एकजना आफ्नै घर परिवारकै मान्छेको नाम भयो भने त झनै राम्रो हुन्छ। जसरी अब तिम्रोमा चाहिँ तिम्रो मम्मी घरकै मान्छे हुनुभयो, त्यसरी नै भाइ बहिनीहरू पनि एकजना चाहिँ घरकै व्यक्तिको नाम लेख्नुहोला है एउटा औँला मुनि। त्यसभन्दा बाहेक हाम्रा ठुलो दाइ दिदीहरू, हाम्रा शिक्षकहरू, हाम्रा हजुरबुबा हजुरआमाहरू, हाम्रा नातेदारहरू जो पनि हुन सक्नुहुन्छ।
भन्नाले हामीले 5वटा औँलामुनि आफूले समस्याहरू बाँड्न सक्ने 5जना व्यक्तिहरूको नाम लेख्ने। त्यसमध्ये कम्तीमा 2जना चाहिँ आफूभन्दा उमेरमा ठुलो र बुझेको हुनुपर्ने हुन्छ र एकजना चाहिँ आफ्नो घरको मान्छे।
भाइ बहिनीहरू, त्यही हो। ल, सबैजनाले यसै गरी मिलाएर लेख्नुहोला है। म एकैछिन सबैजनालाई समय दिन्छु लेख्नको लागि। सबैजनाले लेखिसक्नुभयो होला भन्ने आशा छ। रजत, तिमीले कसको नाम लेख्यौ एकचोटि सुनाउ न त।
मैले 5वटा औँलामुनि नामहरू लेखिसके। आफ्नै घर परिवारबाट मैले चाहिँ मम्मीको नाम लेखेँ। मैले अघि भने झैँ मलाई उहाँसँग कुरा गर्न सजिलो लाग्छ। त्यसपछि मैले मेरो दिदीको नाम लेखेँ। उहाँले मेरो समस्याहरू कस्तो मजाले बुझिदिनुहुन्छ नि, त्यही भएर उहाँको नाम पनि लेखेँ। त्यसै गरी आफ्नो एउटा साथी विवेकको नाम लेखेँ। ऊ काठमाडौँ पुगिसक्यो, त्यही पनि अहिले पनि कुरा गर्दा उसले मेरो मनको कुरा एकदमै ध्यान दिएर सुनिरहेको हुन्छ अनि मलाई उसँग सजिलो महसुस हुन्छ। अर्को नाम चाहिँ मैले मेरो बहिनीको लेखेँ। उमेरमा सानो भए पनि उसँग मेरो मनको कुरा गर्न र समस्या भन्न एकदमै ढुक्क महसुस गर्छु। अनि पाँचौँ नम्बरमा मैले तिम्रै नाम लेखेँ ऋतु।
ल, एकदमै राम्रो। जे होस्, आफूले लेखेको 5 जना माथि आफूलाई विश्वास हुन अत्यन्तै जरुरी हुन्छ। यो अभ्यासलाई चाहिँ आफ्ना 5 सहयोगी भनिन्छ। यो भनेको चाहिँ आफूलाई समस्या परेको बेलामा मद्दत गर्न सक्ने आफ्ना 5 जना सहयोगी साथीहरू हुन्।
हामीलाई समस्या परेको बेला अथवा गाह्रो भइरहेको बेला कोसँग कुरा गर्ने र कसरी कुरा गर्ने भनेर हामी अन्यलमा पर्न सक्छौँ। हामीलाई त्यस्तो बेलामा एकदम एक्लो महसुस हुन सक्छ। तर यसरी यो अभ्यासले हामीलाई भरपर्दो व्यक्ति को हो पहिचान गर्न र सहयोग माग्न सजिलो हुन्छ।
अनि अब यी 5 जना मध्ये कसलाई समस्या सुनाउने भनेर कसरी छुट्याउने त्यो पनि भन न त।
त्यो चाहिँ समस्या हेरी हुन्छ। अनि त्यो 5 जना मध्ये को चाहिँ अलि फुर्सद निकालेर आफ्नो त्यो समस्यालाई सुनिदिन सक्नुहुन्छ होला भन्ने कुरामा पनि भर पर्छ।
जसरी उदाहरणको लागि आफ्नो समस्या अलि ठुलो खालको नै छ भने त आफूभन्दा ठुलो व्यक्ति अथवा घरको सदस्यलाई नै सोद्धा ठिक हुन्छ। तर अब दैनिक जीवनमा भएको कुनै एउटा सानो कुराले आफ्नो चित्त दुखेको छ र कसैलाई चाहिँ आफ्नो दुःख पोख्न मन छ भने साथीलाई पनि भन्न सकिन्छ। साथीले आफ्नो समस्या सुनिदिन सक्छ अनि सुझाव पनि त दिन सक्छ। त्यही भएर दुःख सुनाउनु अथवा सुझाव चाहिएमा उनीहरूलाई भन्दा हुन्छ।
समस्या हेरी हेरी कोसँग कुरा गर्ने भनेर थाहा पाउन सकिन्छ। अनि ठुलै समस्या भयो भने चाहिँ विद्वान अनि आफूभन्दा ठुलो व्यक्तिलाई भन्न सकियो।
कहिलेकाहीँ हामी हाम्रो सहयोगीहरूसँग सम्पर्कमा बस्दैनौँ नि, अनि एकैचोटि गएर समस्याको बेलामा समाधान माग्न कस्तो अप्ठ्यारो महसुस हुन्छ, कस्तो स्वार्थी भएको जस्तो महसुस हुन्छ। त्यस्तो बेलामा के गर्न सकिन्छ होला त?
त्यस्तो बेलामा पनि माथिको अभ्यासले हामीलाई हाम्रो सहयोगी हातहरूसँग सम्पर्कमा रहन याद गराउँछ। हामीले हप्तामा एकचोटि भए पनि आफ्नो एउटा सहयोगी हातसँग कुरा गर्ने बानी लगायौँ भने हाम्रो सम्बन्ध पनि राम्रो हुँदै जान्छ। त्यसमा पनि आफ्नो घरकै मान्छेसँग त हामी सम्पर्कमा रहिरहेका हुन्छौँ अनि बाँकी भएको अरू सहयोगीहरू चाहिँ सम्झिँदै सम्पर्कमा बस्न खोज्नुपर्छ।
यो त एकदमै काम लाग्ने अभ्यास र कुराकानी रहेछ। अब चाहिँ आजको गृहकार्य दिन्छु है त। हाम्रा सबै भाइ बहिनीहरूले आज लेखेका 5 व्यक्तिहरूमध्ये एकजनालाई चाहिँ सम्पर्क गर्नुहोला। ध्यान राख्नुहोस्, त्यो व्यक्तिलाई सम्पर्क गर्नुहोला जो चाहिँ आफूभन्दा अलिक टाढा छ। अनि सम्पर्क गरिसकेपछि आफूलाई कस्तो महसुस भयो भनेर पनि डायरीमा लेख्नुहोला है।
म पनि आज गएर कम्तीमा एकजनालाई भए पनि सम्पर्क गर्छु।
ल, जानुभन्दा अगाडि आज हामीले के के सिक्यौँ एकचोटि सुनाउन त रजत।
आज हामीले आफ्ना 5 सहयोगी अभ्यास गर्यौँ, जसमा हामीले आफ्नो 5जना सच्चा मित्रहरू वा सहयोगीहरूको नाम लेख्यौँ। हामीले कसरी हामीलाई समस्या परेको बेलामा हाम्रो यो सहयोगीहरूमध्ये एकजनालाई सम्पर्क गर्न सकिन्छ भनेर सिक्यौँ।
अनि सबैजनाले आज बनाएको आफ्नो 5 सहयोगीवाला चित्रलाई आफूसँगै राख्नुहोला। आफूलाई एक्लो महसुस भएको बेला यसलाई हेर्न सकिन्छ।
ल आजको लागि बिदा माग्छौँ, तर तपाईँहरू चाहिँ कतै नजानुहोला। अब रतन दाई लकडाउन डायरिज लिएर आइहाल्नुहुन्छ।
सुन्दै गर्नुहोला, म सिक्दैछु। अहिलेको लागि बाई बाई। आफ्नो भावनाहरूलाई बुझ्दै गर्नुहोस् र एकअर्काप्रति माया बाँड्दै गर्नुहोस्।
म र ऋतुको तर्फबाट तपाईँहरूलाई धेरै धेरै माया। Bye bye.
तिमी र हामी मिलिजुली पढौँ। ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन।
नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म सिक्दैछु कार्यक्रमको लकडाउन डायरी श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। लकडाउन डायरी श्रृङ्खलालाई कथा एक्सप्रेसले उत्पादन गरेको हो। आज शुक्रबारको दिन तपाईँले लेखेर पठाउनुभएका डायरीहरू, लेखहरू, अनुभवहरूका साथमा हामी कार्यक्रममा उपस्थित हुन्छौँ। आज मैले श्री बतासे माध्यमिक विद्यालय सिन्धुपाल्चोकबाट रिममाया तामाङले पठाउनु भएको डायरी लिएर आएको छु। रिममाया कक्षा 10मा पढ्नुहुन्छ। रिममायाले के के लेख्नु भएको होला त? यो लकडाउनको बेला उहाँले कस्तो अनुभव गरिरहनु भएको छ होला, के सिकिरहनु भएको छ होला? आउनुहोस् रिममायाले लेख्नु भएको लकडाउन डायरी सुनौँ। आयो कोरोना हजुर, भयो सबैतिर लकडाउन। छिट्टै नै यो कोरोना भाइरस विश्वबाटै भागिजाऊ। अहिले विश्व नै कोरोना भाइरसले आतङ्कित छ। कोरोनाको कारणले धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। कोरोनाको डरले धेरैले आत्महत्या पनि गरेका छन्। कोरोना सङ्क्रमण सँगसँगै बढ्दै गएको कुरा समाचारमा सुन्दा पनि मन आत्तिन्छ, डराउँछ। तर पनि म आफ्नो अध्ययन कार्यलाई निरन्तरता दिइरहेकी छु। लकडाउनको कारण अहिले म बतासेमा रहेको एफएससी छात्रावासमै बसिरहेकी छु। जीवनमा आइपर्ने हरेक समस्यालाई आत्मसात गरी अगाडि बढाउनेहरूले यो लकडाउनको समयलाई सदुपयोग गरेर नै रमाइलो बनाइरहेका छन् भन्ने लागिरहन्छ। तर कोही कोही भने कुसङ्गतमा पनि परिरहेका छन्, लागिरहेका छन्। लकडाउनको कारणले सबै कामकाज ठप्प छ भने पढाइ पनि उत्तिकै रोकिएको छ। तर पनि यो समस्याले हामीलाई विभिन्न शिक्षा सिकाइरहेको छ, दिइरहेको छ। जस्तै कि विद्यार्थीहरूलाई आफैले स्व अध्ययन गर्न सिक्नुपर्ने रहेछ भन्ने कुरा सिकाएको छ। हामी सबैले वातावरणलाई सफा पार्नुपर्ने रहेछ भन्ने कुरा पनि सिकाएको छ। र जो पैसाको पछि लागेर विदेशिएका छन् नि, उनीहरूलाई आफ्नै जन्मभूमिमा पनि केही गर्नुपर्ने रहेछ भनेर पनि सन्देश दिइरहेको जस्तो लाग्छ। यो बेला मेरो मनमा टिआर माल्थसले भनेको कुरा याद आइरहेको छ। उनले भनेका थिए कि हामी मानवले नै जनसङ्ख्या नियन्त्रण गर्न सकेनौँ भने भोलि प्रकृतिबाट कुनै न कुनै विपद आउनेछ। त्यसैले यसले हामीलाई जनसङ्ख्या नियन्त्रण गर्नुपर्ने कुरा पनि सिकाए जस्तो लाग्छ मलाई त। छात्रावासमै बसिरहे पनि मेरो लकडाउनको समयमा धेरै नै रमाइलो भयो। लकडाउनको समयमा म साथीहरूसँगै वनमा काफल टिप्न गएँ। खेतबारीमा काम गर्दा पनि रमाइलो भयो। सायद साथीहरूसँग मिलेर गर्नाले होला, दोहोरी खेल्दै बारीमा काम गर्दै कम रमाइलो भएको थिएन त्यो बेला। धेरै आनन्द आएको थियो। बल्ल तल्ल जेठ 6 गते विद्यालयले पाठ्यपुस्तक पनि बाँड्यो। जेठको अन्तिम हप्तादेखि हप्ताको एक पटक 2 घण्टाका लागि विद्यालय खोलियो। त्यसमा मैले नजानेका कुरा शिक्षिकाहरूलाई सोधेँ। साथै नगरपालिकाद्वारा सञ्चालित रेडियो क्लास पनि नछुट्याई सुनिरहेकी छु। टिच फर नेपालको म सिक्दैछु रेडियो कार्यक्रम पनि सुन्दै आएकी छु। रेडियो कक्षा सुन्दा म पनि त्यही संलग्न छु जस्तो महसुस भइरहेको छ। मलाई पाठ्यपुस्तक भन्दा पनि बाहिरी किताब पढ्न, गीत गाउन र कविताहरू रच्न मनपर्छ।
साथीहरूले खेल्न जाने बेलामा म पनि एक्लै बसेर गिटार बजाउँदै आफ्ना मनमा उर्लिएका भावनाहरूलाई पोख्ने गर्छु। मैले लकडाउनको समयमा किताबहरू पनि पढेँ। बेचिएकी मेरा कथाका पाना, जङ्गबहादुर राणाको जीवनयात्रा, बाबुआमा र छोरा र चिना हराएको मान्छे मैले लकडाउनको समयमा पढेका निकै राम्रा किताबहरू हुन्। यी सबै किताबहरू धेरै राम्रा थिए। यीमध्ये पनि बेचिएकी र चिना हराएको मान्छेले मलाई धेरै भावुक बनायो। लकडाउनले गर्दा हाम्रो समाजमा धेरै नै समस्याहरू पैदा भइरहेका छन्। छात्रावासमा नै बसिरहँदा मलाई हाम्रो समाजमा परेका असरबारे धेरै थाहा थिएन। घरमा पूजा भएका कारणले म एक दिनका लागि भए पनि घर गएकी थिएँ। त्यही एक दिनको समयमा मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। मैले छिमेकी भाइबहिनीहरूलाई गृह कार्य गर्न सहयोग गरिदिएँ। मैले गृह कार्य सिकाइदिँदा कतिसँग कलम कापी पनि थिएन। लकडाउनको कारण गाउँमा कुनै पनि सामान ल्याउन पाइरहेका छैनौँ। कलम कपीको के कुरा गर्नु, खाने नुन तेल त धौधौ परिरहेको छ। हुन पनि हो, मेरो गाउँ नेपालको एक दुर्गम गाउँ उर्लेनी हो, जुन हेलम्बु गाउँपालिकाको वडा नम्बर 5 मा पर्छ। त्यहाँ न शिक्षाको विकास छ, न स्वास्थ्यको विकास छ, न त यातायातकै विकास छ। विद्यार्थीहरू 2 घन्टा हिँडेर विद्यालय जानुपर्छ। विद्यालय टाढा भएकाले कसैले त किताब पनि पाउन सकिरहेका छैनन्। अभिभावकहरूलाई खासै चिन्ता छैन। उहाँहरू काम गरिदिए नै खुसी देखिनुहुन्छ। युवाहरू सबै बेरोजगार छन्। यो देखेर मलाई साह्रै नरमाइलो लाग्यो। मैले छात्रावासमा भएका भाइबहिनीहरूलाई पढाएँ। त्यसमा म मात्र कहाँ थिएँ र? क्लास 8 देखि 10 सम्मका अन्य 11 जना संलग्न थिए। उनीहरूलाई पढाउँदा मैले पनि नयाँ ज्ञान सिक्ने मौका पाएकी थिएँ। पहिले पहिले लाग्थ्यो पढाउने काम त निकै सजिलो होला भनेर, तर जब उनीहरूलाई पढाउन थाले नि, कति गाह्रो रहेछ पढाउन, अरूलाई सिकाउन निकै कठिन कार्य रहेछ। मलाई गम्भीर ढङ्गले महसुस भयो। मेरा लकडाउनका पानाहरू यति नै। तपाईँहरूले पनि आफ्नो लकडाउन डायरी लेखेर पठाउनुहोला है, म सुन्न आतुर छु नि। विद्यार्थी भाइबहिनीहरू, भर्खरै हामीले सुनेको डायरी रिममाया तामाङले लेख्नु भएको हो। यति मिठो सुन्दर डायरीका लागि रिममायालाई धेरै धेरै धन्यवाद छ। यसैगरी निरन्तर आफ्ना अनुभवहरूलाई लेख्दै जानुहोला। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। लकडाउनको बेला आफ्नो गाउँघर छरछिमेकमा तपाईँका आफ्ना विशेष सिकाइ तथा भोगाई हुन सक्छन्, तर जसले लेख्ने प्रयास गर्नुहुन्छ नि, उहाँको डायरी सबैले सुन्न पाउँछन्। अनुभव लेख्नेको अनुभव बाँच्छ, लेखेनौँ भने बिर्सिएर जान्छ, हराएर जान्छ। त्यसैले जति सकिन्छ लेख्ने प्रयास गरौँ। लकडाउनको बेला तपाईँले के के गरिरहनु भएको छ, सजिलो अप्ठ्यारो के के भइरहेको छ, के सिकिरहनु भएको छ, दिनभरि के के गरिरहनु भएको छ लगायतका आफ्ना अनुभवहरू 450 देखि 650 शब्दमा लेखेर हामीलाई पठाउनु भयो भने तपाईँले लेखेको डायरीलाई हामी अडियो बनाउनेछौँ। तपाईँले लेखेको कुरा हजारौँ व्यक्तिहरूले सुन्न सक्नुहुनेछ। तपाईँको डायरी सुनेर अरू साथीहरूलाई पनि लेख्न मनोबल दिनेछ र तपाईँलाई थप लेख्ने आत्मविश्वास पनि बढाउनेछ। त्यसो भए किन नलेख्ने त? लेखौँ र लेखौँ, लेखेर आफ्नो परिचय दिउँ। लेखेर मात्रै भएन, तपाईँले लेखेको डायरी हामीसँग पनि पुग्नुपर्छ नि। हाम्रो कार्यक्रमको ठेगानामा तपाईँले आफ्नो डायरी लेखेर पठाउन सक्नुहुन्छ, अर्थात् तपाईँले आफ्नो नजिकको शिक्षक साथीलाई पनि हाम्रो ठेगानामा पठाउनका लागि अनुरोध गर्न सक्नुहुन्छ। expresskatha@gmail.com मा तपाईँले हामीलाई मेल गर्न सक्नुहुन्छ। यदि मेल गर्न तपाईँलाई असहज लागेमा तपाईँ हाम्रो फेसबुक पेज कथा एक्सप्रेसमा गएर म्यासेज पनि पठाउन सक्नुहुन्छ। कथा एक्सप्रेस पेजलाई लाइक तथा फलो गर्नुभयो भने थप नयाँ नयाँ कथाहरू सुन्न सक्नुहुनेछ। म कार्यक्रम प्रस्तोता रतन देवकोटा आजका लागि आज्ञा माग्छु। नमस्कार।
रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी, तिमी र हामी मिलिजुली
सधैँ झैँ आज पनि डायरीले साह्रै मन छोयो है।
ए मेरो साथी।
अनि तपाईँले को कसको नाम लेख्नुभयो नि त्यो हातको चित्रमा? मैले त आमा, बाबा, तपाईँ, रमेश अनि गोपाल दाईको नाम लेखेँ।
मैले पनि तिमी, आमा, बाबा, मेरो साथी कविता अनि रिता दिदी, स्कुलको मोनिटर, उहाँहरूको नाम लेखेँ।
भनेपछि मैले पनि हजुरलाई सहयोग गर्दो रहेछु।
हो नि, तिमीले मेरो कुरा सुन्छौ नि त।
खुसी लाग्यो मलाई त।
ल, अब खुसी हुँदै आजको लागि म सिक्दैछुबाट बिदा माग्ने समय पनि भयो।
ए हो त रहेछ।
हेर्दा हेर्दै आठौँ हप्ता पनि सकियो। तर आठौँ हप्ता कार्यक्रमको अन्तिम हप्ता भए पनि अन्तिम भाग भने चाहिँ होइन है साथीहरू।
त्यही त, हामी सोमबार भेट्छौँ इङ्ग्लिस सिक्नको लागि। सोमबार पनि आजकै समयमा तयार भएर बस्नुहोस् है साथीहरू।
हो साथीहरू, कार्यक्रमको अन्तिम अङ्क नछुटाई सुन्नुहोला है। आजको लागि चाहिँ बिदा दिनुहोस्।
अनि यो कुरा त याद छँदैछ होला, कोरोनाबाट बच्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची मिची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ। आफ्नो लक्ष्यमा पुग्न सकिन्छ भन्ने आत्मविश्वास राखौँ। ओप्रा विनफ्रेले भने झैँ तिमी जे विश्वास गर्छौ त्यही नै बन्छौ। You become what you believe.
जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा, खुसियाली छायो रमाइलो दिन फेरि।
यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो वीरगञ्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अंकहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसैगरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिस काउन्सिल, कथा express, my emotions matter, radio audio र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो।
वसन्तको रानी वन कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सगरमाथा, खुसियाली छायो रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी र हामी मिलिजुली।